म तपाईँहरूको एनजी, ए म तपाईँहरूको मेरो शिरैमा हिमाल, दिलमा नेपाल। मैले नै जिते यस्तो गरेर चढ्नु पर्यो।
अब यसमा चाहिँ ठ्याक्क लाएर
अरे ल आम्मा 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 आम्मा। माताश्री राम्रो गर्नु होला, अरब अरब कमाउनु होला।
राम्रो गर्नु होला है। ल शुभकामना।
ल ल हेर्नु त हजुर कस्तो सिल्की सिल्की।
आम्मा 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 आम्मा, खोइ म पनि छुन्छु त, मैले पनि छोसेन बाबु।
अरे ओहो, तपाईँ छुँदा अलिकति खस्रो होला कि?
अरे हो
खै त अनि ताली खै त, यो ताली हुनु पर्यो नि त अनि मालको।
आया,
सुन्तला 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 आइसक्यो क्या।
फाइनल्ली सुन्तला अनबक्सिङ भइसकेको छ।
यो मिस्टर मोबीले लगभग कति 2 अरबको कारोबार गरोस्।
ए
छ्यात्तर छ्यात्तर। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। छ्यात्तर छ्यात्तर, let's enjoy the vlog. नमस्ते अनि झोडले, म तपाईँहरूको एनजी, ए म तपाईँहरूको डोना the man unsold AKA चाकोलेटी boy. मेरो साथमा हुनुहुन्छ एनजी गुरुङ एकेए नबोल्ने छोरी, अल्सो नोन एज नबोल्ने छोरी। के के हो राइट? नबोल्ने छोरी भनेर त्यो ट्याग लाइन आइसकेको छ। अब एनजी भनेर कसैले चिन्दैन, नबोल्ने छोरी त्यसरी हिट हुनुहरू। जसरी काका ओए चतरे चतरे ओए चतर चतर भनेर हिँड्छ, त्यस्तै छोरी चाहिँ नबोल्ने छोरी भएर हिट हुनु पर्यो कि कसो हो, यसरी हिट हुनु पर्यो। बोल्दैन हो, तर आज चाहिँ दुई शब्द काकाको लागि बोल्छ, किनभने आज काका जियो मोबाइलमा जाँदैछ, त्यहाँ यस्तो धमाका अफर चलिरहेछ अरे छोरी। त्यहाँबाट आज तिमीलाई केही आउन सक्छ है, तिमी दुई शब्द बोल्यौ भने। के चाहियो त्यहाँबाट भन? एयरपोर्ट चाहियो? एयरपोर्ट चाहिएन। अस्तिकोले काम गरिरहेछ कि छैन? त्यो काम गरेको छैन? त्यसो भए एयरपोर्ट ल्याउनु पऱ्यो त्यहाँबाट, परेन त्यो पनि। चार्जर ल्याउनु पऱ्यो? परेन। के छ त्यहाँ? कभर ल्याउनु पऱ्यो? परेन। के छ अरू त्यहाँ? स्क्रिन ल्याउनु पऱ्यो त्यसको, त्यो पनि परेन। ल्याउन चाहिँ के पऱ्यो त्यहाँबाट? हेडफोन ल्याइदिउँ यत्रो ढ्याएको राख्ने, त्यो पनि परेन। के ल्याउनु त अनि त्यहाँबाट? हजुर आज धमाका अफर चलिरहेको छ अरे के त्यहाँ ताम्राकार कम्प्लेक्समा, त्यहाँ जान लाग्यो म त। भन छिटो, के त लिएर आउनु पऱ्यो नि ताम्राकारमा गएपछि काकाले त लिएर आउनु पऱ्यो नि। खालि डाका जस्तो मलाई दुःख दियो भनेर तिमीले फेरि मलाई त क्याङ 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 गर्छौ नि त पछि। भन छिटो, आज मैले ताम्राकार कम्प्लेक्सको धमाका मेला के के लागेको छ त्यो सब देखाउँछु। त्यहाँ स्कुटर पनि पाउँछ अरे, खै के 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 पुरा अफर छ अरे, त्यहाँ गएर थाहा हुन्छ। अहिले त यो मेरो अलि झात्रे, यो झात्रे लुक छ नि त यो काकाको, अहिले त सुटबुटमा हुन्छ काका एकछिनमा। तर तिमीलाई चाहियो के आज? म त्यहाँ जियो मोबाइलबाट खनखनी पैसा तिरेर लिएर आउँछु। चाहियो कि एयरपोर्ट चाहियो कि एउटा भन्नु पऱ्यो है, एयरपोर्ट चाहियो कि तिमी नै जाने हो? त्यहाँ गएर एप्पल वाच सेप्पल वाच त्यो छ नि त्यहाँ त, फेरि त्यो लिने हो क्या? हँ के के हो भन है त्यहाँ।
म भने होइन नि त।
हँ वाच ल्याइदिउँ त एउटा, हँ ल्याइदिउँ।
होइन भने।
फेरि त्यो जियोमा त अब त्यहाँ छ कि छैन थाहा भएन। उस भयो स्मार्ट वाच भयो नि हुन्छ, त्यस्तो मन पर्दैन, एप्पलै चाहियो।
अब त्यहाँबाट अब के के ल्याउनु त, अब खै के ल्याउने ल्याउने, अब जान्छु क्यारे होइन, के पायो भने भनेको। अब एयरपोर्ट पनि चाहिएन अरे, चार्जर पनि चाहिएन अरे, कभर पनि चाहिएन अरे, मोबाइलको स्क्रिन पनि चाहिएन अरे, यत्रो त्यो हेडसेट पनि पाउँछ त्यहाँ, त्यो पनि चाहिएन।
17 Pro Max खोजेको।
17 Pro Max चाहियो ह? ए भगवान् प्रभु, यस्तो डिमान्डले त मेरो त सातो जान्छ त नानी, रात पनि निन्द्रा लाग्दैन। भन त नानी, के ल्याउने आज भन न। त्यत्तिकै मैले एनजी गुरुङ एकेए नबोल्ने छोरी भनेको होइन, अब नबोल्ने छोरी संसारभरि हिट, यो नामै हिट हुनु पऱ्यो क्या, होइन छोरी? अँ हो रे। अनि अस्ति चाहिँ गार्डन हो कि कहाँ गएर क्वाप क्वाप स्पाइसी अझै आमामामामा है, त्यहाँ त बोल्यो त बासँग, खै के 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 भन्दा के भनेको थिएँ मैले हेर्छु नि के गर्दो रहेछ भनेर। तर मेरो भ्लगमा चाहिँ ऊ नबोल्ने भएर हिट हो क्या, हो किन? अँ हो किन? नबोल्ने छोरी जिन्दगीमा काकाले जति सोधे पनि काकाको घेग्रो छ नि यो घाँटीको नली सुकेर प्ल्याट्टै फुटे पनि तिमी बोल्न भएन, किनभने नत्र त फेरि एनजी गुरुङ एकेए नबोल्ने छोरी त मैले भन्न मिलेन नि त, के कसो? फेरि पछि त मैले नाम चेन्ज गर्नुपर्छ, एनजी गुरुङ एकेए बोल्ने छोरी राख्नुपर्छ, त्यो त हुन भएन। बाकोमा जेसुकै गर मलाई मतलब भएन, तर बालाई चाहिँ दुःख नदेऊ नि, कहिले स्पाइसी, कहाँ कहाँ गार्डन, कहिले कोरियन, चाइनिज खान जाने? ल भन भन ल, चाइनिज खान जाने एक दिन? ल चाइनिज चाहिँ ओके रे दाइ। अब एनजी र म चाइनिज कहिले जान्छौँ भने अब भोलि सुट छ मेरो, पर्सितिर, ओके? पर्सि या निक पर्सि, ओके? ओके नो कहिले त अनि? आजै? आजै नै होइन रे, ल पर्सि या निक पर्सि, ओके डन। चाइनिज खान्छु भनेको नि त अघि, फेरि चाइनिज खाएर साफु फाफु फाफु गरेर बोल्दैला नि फेरि काकासँग, ओए काका होसु पाला बोलो पिसु पाका गर्दैला नि फेरि, म त बुझ्दिनँ नि फेरि। चाइनिजमा चाहिँ हल्का यो काका भतिजीले ट्याक्कै काका छोरीले है, त्यो पनि हुनु पऱ्यो। चाइनिज चाहिँ हामी जान्छौँ, डन हो, बाचा हुनु पऱ्यो नि फेरि यहाँ भ्लगमा जाने है त। ल ओके ओके भनिसक्यो, यस्तो गर नि त, ओके भनेको नबोले पनि ओके यस्तो क्या, नबोले पनि ओके ओ आ आ आ ओके। ल अब छोरीले अब खै केही मागेनन्, अब म त्यहाँ जान्छु, जियोमा जे जे भेट्छु सबै छोरीको लागि लपटेर लिएर आउँछु। अब मन परे राख, मन नपरे मैले के गर्दा, म फेरि फिर्ता लिएर घर लिएर जान्छु है। काकाले यतिको गफ त हान्न मिल्यो नि त, के कसो। ल अब छोरीलाई भर्खर कलेजबाट मैले नै लिएर आएको, टिफिन पनि अघि दिउँसो पुऱ्याएँ। टिफिनमा उसले पिज्जा खान्छु भनी, अनि मैले पिज्जा होइन गिजा दुख्छ भनेर चाहिँ मैले बर्गर लिएर गएको, यहाँसम्म च्यातेर खाएछ बर्गर एकैचोटि हाल्दाखेरि। अहिले यहाँको यो जरा हल्का कमजोर भइरहेछ, हाँसेछ त्यही भएर। अनि अघि लिन गएँ फेरि मैले बिएमडब्लूमा, उसले भन्यो स्कुटरमा म चढ्दिनँ, तपाईँको गाडीमा चढ्दिनँ भनेपछि म सोरुममा गएर बिएमडब्लू नयाँ झिकेर उसलाई लिएर आएको हो कि होइन? यो डाँका गफ हान्यो भनेर होला होइन? ल ठिक छ, ओके, जे भने हुन्छ। ल अब चाहिँ ढिला नगरौँ, आज म ताम्राकारमा धमाका अफर चलिरहेको छ अरे। अब एन्डी दाइ र म चाहिँ, तिम्रो पापा र म चाहिँ जान्छौँ, केही भेट्यौँ भने लिएर आउँछौँ नि त है। ल ल ल बाई गरिदिउँ नि त। अब ताम्राकार कम्प्लेक्स जानुपर्ने मान्छे यो चापीले अलिकति धोका दिएर म त हेर्नु न चापी बनाउने ठाउँ, साँचो बनाउने ठाउँ आएको छु। अनि मैले तपाईँहरूको चाहिँ खासमा इन्टरनेटमा मैले बाबा तपाईँले टिकटकमा है गजब गर्दो रहेछ, अनि मैले पनि त्यो सुने, आज आफ्नै त्यो थोत्रो गाडी भए पनि चापी चाहिँ राम्रै बोकाउँ न भनेर चाहिँ म आएको छु। तपाईँहरूलाई पनि प्रणाम प्रणाम गरेँ है।
धेरै धेरै thank you आइदिनु भएकोमा।
हस्, होइन होइन, मेरो यो
तर थोत्रो गाडी भन्नुभएको छ, एकदम खतरा हेर्नु न, क्रेटा।
गाडी चाहिँ गाइज एकदम ब्रान्ड न्यू छ है, क्रेटा पुस बटन थियो नि होइन, करोडको हो नि फेरि यो त, करोडको हो
होइन, करोड करोड करोड, त्यो मेरो भाषामा चाहिँ करोडै है।
होइन, यो रियलमा पनि करोडकै हो लगभग लगभग होइन।
आज चापी कति करोडसम्मको बनाइन्छ?
चाबी हामीसँग तपाईँको छ 10-15 करोडसम्मको छ होइन।
छ छ छ छ छ
अब करोडको गाडीलाई त करोडकै चाबी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता, तर स्पेसल हाम्रो चक्लेटी बोयको लागि चाहिँ हामी होइन विशेष तरिकाले बनाउनेछौँ।
पर्यो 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 पर्यो। Okay, thank you.
अनि उहाँ अर्को कुरा चाहिँ के भने उहाँ स्पेसल फेरि मान्छे नि चक्लेटै, रोजाइ पनि चक्लेटै।
भनेपछि बुझिहाल्नु भयो होला।
अब तपाईँहरूलाई म देखाउँछु डेमो।
चक्लेटी खुन।
उहाँले बोकिराख्नु भएको यो उहाँको पुरानो कि चाहिँ यो हो।
यस,
अनि मैले चाहिँ सिधा उहाँलाई यो देखाएँ, तर उहाँले यो रिजेक्ट गर्नुभयो, किनभने उहाँ मान्छे चक्लेटी हो। सो उहाँले चाहिँ यस उहाँको रोजाइमा यो टु मच फ्यान्सीमा चाहिँ उहाँले रोज्नु भएको छ है।
यो पर्यो मेरो रोजाइमा। वा ल, आज मेरो रोजाइ पनि यस्तो छ, 15.5 करोड भन्नुभएको छ। अब के गर्ने, हाल्नै पर्यो,
हजुर,
खाली पऱ्यो।
हाल्नै पर्यो। अनि यो
फेरि दाइ हो नि त, बहिनीको पसलमा आउनु भएको छ होइन, अनि भाइ भएको भए त म छुट गरिदिन्थेँ, तर दादाहरूले चाहिँ
यस
थपेर दिनुहुन्छ।
थपेर
15 करोडमा 16 करोड आउने कन्फर्म हो।
थपेर दिनु पर्यो। अनि यो कुन ठाउँ अरे ठ्याक्कै?
हाम्रो चाहिँ लोकेसन चाहिँ ललितपुर जिल्लाको इमाडोल रातामकै गेटसँगै रहेको छ। यहाँहरूले पनि भिजिट गर्न सक्नुहुनेछ।
ओके,
हामी कहाँ चाहिँ कुनै पनि गाडीको चाबीहरू बनाउनको साथै होइन कोडिङ, प्रोग्रामिङ, रिपेयरिङ हुनको साथै हामी चाहिँ डिस्प्लेहरू, डिजिटल डिस्प्लेहरू सम्बन्धी पनि काम गर्छौँ।
फेरि
वाउ।
अनि विज्ञापन अब फ्रीमा पाएको बेला त होइन मौकामा चौका हान्नै पऱ्यो नि त होइन, त्यो भएर
विज्ञापनहरू बुढोले लास्टै के अरे चौका हानिसक्नु हो।
ए बुढाबुढी,
चाहिँ
हो त ल
आमामामामामा, बुढाबुढी।
खै नभन्नु भएको
अनि दादाले सरप्राइज दिनुभएछ अनि
ज्वाइँ भन्नु न अनि।
ए ल ल ज्वाइँ साहब, ल मेरो ज्वाइँ साहब। अब ज्वाइँ साहब र बहिनीको बबाल होस्, धमाल होस्, फेरि फेरि आउन पाइयोस्। र तपाईँहरूलाई पनि चापी सम्बन्धी गाडीका भित्र एसेसरिजहरू अब के के छन् त्यहाँ मर्मत गर्नुपर्ने, यहाँ आउनुहोस्, बनाउनुहोस् सुपथ मूल्यमा। अझ यो भ्लग हेरेर आउनु हुनेहरूलाई त राम्रो स्पेसल
स्पेसल छुट हुन्छ।
स्पेसल छुट।
क्रेटाको मात्रै BMW नबनाउने
BMW त्यो अब 2 वर्ष जति लाग्ला है। म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु उहाँहरूको कन्ट्याक्ट नम्बरहरू केही, तपाईँहरू सम्पर्क गरेर यहाँ स्टाइल स्टाइलका है चाबी जस्तो पनि बन्न सक्यो, मोडिफाईदेखि लिएर सब हुने भयो चाबीमै।
हजुर,
ल चाबीको चाहिँ ल गजब गजब।
चाबीको चाहिँ
अब तपाईँले एकछिन बनाएको पनि देखाउँ कसरी बनाउनुहुन्छ यो चाबी, अनि उहाँले बनाएको पनि देखाउँ।
हजुर हुन्छ।
गीत गाउन सिङ्गर हो,
ए सिङ्गर हो, ल एउटा गीत त जाओस्, मिठो छ, कुन छ कुन होइन के हुँदैन, एउटा त दुनियाँले
दादा
उसकै गीतहरू छ, उसको गीतहरू तामाङको हिट तामाङ
हेर्दैछ नि त्यही हो त। ल तपाईँकै गीत गाइनु भयो,
आफ्नै सेलो
चलाइहाल्यो।
ल ल
गाइदिनु भइहाल्यो,
ल गीत पनि गाउनु पर्ने दादा साँच्चै?
पऱ्यो पऱ्यो, ल
अनि त्यो गीत त अनि हेर्न आउँछ नि फेरि
पऱ्यो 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 एउटा गीत ल।
डबल प्रमोसन हो नि त यो
हो नि।
अहिले त गीत गाउँदिनँ हौ, माइक छैन ल।
त।
ए यहाँ छ नि त माइक, यसमा हुन्छ कि? ल के हुँदैन, ल थोरै थोरै गुनगुनाइदिनु तपाईँको आफ्नै गीत।
ओहो दादा क्यामेरा अफ गर्नु मलाई लाज लाग्यो।
केही हुँदैन कि, आउनु न।
चाय पसलमा बसिरहनु गीत गाएको।
होइन केही हुँदैन, सिङ्गर हो नि त, अनि सिङ्गरले त अनि गाउनु पऱ्यो नि।
दुईजना सिङ्गर हो, दुईजना पनि सिङ्गर हो।
ल थोरै, ल थोरै थोरै गाइदिनु न त, बुढाबुढीको थोरै सुनाउनु न त हाम्रो अडियन्सले पनि।
होइन, उहाँहरूले गाइदिनुहुन्छ होइन, म त
ओके
कहाँ पऱ्यो घर मैसाङ,
म कुन गीत गाउनु, मेरो के अरे
आफ्नै ल
कुन चाहिँ गाउनु म?
तिम्रो गीतहरूमध्ये कुनै पनि एउटा गीत गाइदिनु।
बेस्ट, तपाईँलाई एकदम कम्फर्टेबल लाग्ने।
त्यो 10,000 गीतमा एउटा रोजेर गाइदेऊ न।
10,000
ल
गीत मेरो म त गाउँदिनँ है दादा, छ्या।
के हुँदैन कि, थोरै गुनगुनाइदिनु।
चाबी बनाउँदै गीत गाउँदै गर्छ होला है होइन बेला।
जसले म के हुन्,
नै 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 नै, बरु मेरो आफ्नो गीत त्यहाँ युट्युबमै हेरिदिनु।
के छ तपाईँको नाम?
वसुन्धरा रहेछ त्यही हेरिदिनु दादा।
वसुन्धरा राई।
अहिले के भएको छ अरे चाबीले लास्टै
वसुन्धरा राई, हजुरको नाम चाहिँ के अरे?
मेरो चाहिँ ओरिजिनल नाम उमेश राई, मेरो युट्युबमा चाहिँ चिम्से राइडर छ,
कुरा परेको छ,
चिम्से राई। दुइटैको युट्युब च्यानल छ?
राइडर। हजुर,
ए गजब। ल
तर हामी गरिबवाला हो नि त।
हाम्रो गरिब, हामी एकदम गरिब है, गरिब।
त्यस्तो होइन।
अब केही होला कि भन्ने आशा लागेर चाहिँ च्यानलको नाम भनिहालेको होइन।
ए चिम्से राइडर, तपाईँको
हजुर, म चाहिँ चिम्से राइडर
मेरो
वसुन्धरा राई।
वसुन्धरा राई।
वसुन्धरा राई, वसुन्धरा राई नै नै यहाँ कस्तो हुन्छ नि ब्याकग्राउन्ड त्यो म्युजिकको फिलै आएन के।
अनि यहाँ चाहिँ गाउनु लजाएको के हुँदैन त? मेरो सिरैमा हिमाल दिलमा नेपाल, म त गाइदिन्छु त आफ्नो गीत होइन, प्रमोसन पनि हानिदिइहाल्छु।
सही हो।
फेरि दादा फेरि
घाँस काट्दै आमाले हुर्काई बढाइन्, मेला पात गर्दै मलाई दुःखले पढाइन्, बालापन बित्यो गाउँमा लुक्का मारी खेल्दै, हुर्किएको घाम पानी दुःखहरू झेल्दै, दुःखहरू झेल्दै, ठुला ठुला महल भन्दा खर्कै छाना प्यारो, गुन्द्रुक ढिँडो अगेनाको मेरै खाना प्यारो,
क्या
पारो
गुन्द्रुक ढिँडो अगेनाको मेरै खाना प्यारो।
मेरै खाना प्यारो।
अनि
फेरि त्यो सिरमा खै त नेपाली सिरमा भन्ने
क्या बात है।
मेरो सिरैमा हिमाल दिलमा नेपाल।
मेरो हिमाल नेपाल, मेरो सिरैमा हिमाल
अनि
हिमाल दिलमा नेपाल।
दिलमा नेपाल। ल उहाँको चाहिँ प्रमोसन भयो, मेरो त वसुन्धरा राई हेर्दैन।
वा ल, अनि ल तपाईँको त्यसरी गर्नु।
अस्ति मेरो गाउँ चिनार गीत पनि उसले गाएको हो क्या।
मैले गाएको थिएँ।
ए हो र, वा।
ऊ मेरो फेभरेट सिङ्गर, खतरनाक सिङ्गर हो।
अनि जीवनमा कलाकार मान्छे नि लाज भन्ने कुरा चाहिँ हुनु हुँदैन।
हजुर
मैले हाम्रो एन्डी दादालाई पनि त्यही भन्छु, तपाईँलाई पनि।
दादा, मैले त्यस्तै लाग्छ, तर के अरे कहिलेको कस्तो हुन्छ भने अलिकति आफूभन्दा ठुलो मान्छे अग्रजहरू हुँदाखेरि चाहिँ अलिकति अर्कै हुन्छ कि तपाईँ पो भयो
ए
नर्भसनेस फिल भइहाल्छ।
नि, तपाईँहरू चाहिँ दादाहरू हुनुहुन्छ होइन, मेरो केही मिस्टेक होला कि भन्ने जस्तो हुन्छ मलाई, त्यही भएर मात्र हो, नत्र त्यस्तो लाज भन्ने कुरा लाग्दैन।
होइन होइन, तर लजाउनु भएन। ए होइन, हुँदैन नि। मिस्टेक नभए कहाँ सिकिन्छ त? अनि पर्फेक्ट पर्फेक्ट हानेर त मिस्टेक हुन्छ, त्यसलाई सच्याउने बुझ्ने
अनि हाम्रो डोना दादा जहिले हामीले चाहिँ एकदम हेरिरहेको नि त, उहाँ एकदम सबैलाई रमाइलो गराउनुहुन्छ
हाम्रो
हो।
होइन। अनि
गाउँतिर चाहिँ होइन सबले फेरि चिन्नुहुन्छ उहाँलाई होइन। अनि प्रायः
Thank you.
फेरि
उहाँको फलोवर्स पनि थुप्रो हुनुहुन्छ हाम्रो गाउँतिर।
हाम्रो गाउँको
अस्ति रिसेन्टली हामी जाँदाखेरि ल हामी त अनि एन्डी दादाको भ्लगमा देखाएको थियौँ त, अनि गाउँ आइपुग्यो त भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो कि।
भ्लगमा त्यहाँनिर कस्तो हाँस उठ्यो मलाई त साँच्चै, मतलब खतरा हाम्रो दादा पनि एकदम
त्यही भएर
आज त भेट भयो चक्लेटी बोयसँग।
अहिले।
आज फाइनली हाम्रो भेट पनि
चक्लेटी
Finally yes
भयो होइन।
बोयको चाबी बिग्रियो, चाबी अनि उसले हेरेको छ नि त टिकटकमा,
हो,
yes,
कहाँ हो भने यो त मैले चिनेको ठाउँ भनेर ठ्याक्क हामी आइहाल्यौँ।
आइहाल्यौँ, एकदम देखेरै आएको।
Thank you so much.
सो
ट्रस्ट गरेर आउनु भएको छ है, हाम्रो काम पनि गरेको हेर्नु होला अवश्य, राम्रै मान्नुहुनेछ भन्ने
ओके, अब
अब चाहिँ हामी गाडीको चाबी बनाउँछौँ है
लागेको छ।
बनाऊ।
त,
आशा छ सबैजना आएर यहाँ चापीको एकदमै भरपुर मजा लिनुहुन्छ बनाएर मैले जस्तो। ल अब बनाएको हेरौँ प्रक्रिया।
बनाएको हेरौँ।
ओहो, यसरी पो हुँदो रहेछ नि चापी बनाउने काम, राम्रो रहेछ।
कसरी हुन्छ, सजिलै हुन्छ,
ल सजिलो छ।
सजिलै छ।
ए ल गजब है यो गजब। कति कमाइ हुन्छ? 2-3 करोड हुन्छ महिनामा?
त्यत्रो त हुँदैन रे।
ए ल यसरी पो बन्दो रहेछ त चापी। ल गजब गजब।
त्यसरी 2-3 करोड भयो भने त फेरि मान्छे नेपालले थाहा पायो भने सबैले चाबी बनाउन थाल्छ है
हो नि हो नि हो नि हो नि। लौ न नि, अघि देखिहाल्नुभयो आमामा भित्र घ्या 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 गर्दै बुढाबुढीले नै चापी बनाएर इमाडोलमा घर बनाएर कहाँ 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 4-5वटा पसल के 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 खोलेर बाफ्रे। अब त म पनि लगभग लगभग चतर चतर साँचो हाउस भनेर खोल्ने तर्खरमा छु। तर यस्तो गर्नुहुन्न, मैले उहाँको रोजीरोटी खानुहुन्न भनेर चाहिँ मैले चाहिँ त्यो खोल्ने प्रयास गरिनँ।
भनेर चाहिँ गरिन।
त्यो होइन, खासमा चाहिँ यो सिक्नलाई लगभग लगभग 2 वर्ष लाग्छ अरे, त्यो भएर हो। ल आउनु आउनु।
एकदमै धेरै धेरै
अनि ल ज्वाइँ साहब पनि आउनु। अब के गर्नु त, अब ज्वाइँ साहबको फेरि यो ट्याटु पनि कस्तो राम्रो, शान्तिको
यो तपाईँकै देखेर मैले कपी गर्नु खोजेँ अब।
दादा।
शान्तिको।
यो नि फेरि करोडकै हो।
अनि हामीले ट्याटु पनि हान्छौँ नि फेरि,
ल खै
ट्याटु स्टुडियो बहिनीले हान्छ,
के अरे ट्याटु स्टुडियो नि छ अहिले एकदमै दुबईमा हाम्रो छ है,
ए अँ
नेपालमा नि छ, दुबईमा नि छ।
दुबईमा अहिले चाहिँ नेपालमा आउनु भएको छ बुकिङ लिएर। यी
के नाम?
ट्याटु एडिक्सन
हजुरहरूलाई पनि ट्याटु एडिक्सन, if
ए वाउ, ल
तपाईँहरूले अनलाइन पनि देख्नु।
तपाईँहरूलाई ट्याटु खोप्न मन छ भने हाम्रो घरमै आएर एकदम फुल होम सर्भिस हो,
अँ ए वाउ, ल ट्याटु एडिक्सनलाई पनि सम्झिनु पर्यो।
सम्झिनु पऱ्यो। यदि तपाईँहरू पनि
हजुर, यदि यस्तो ट्याटु हान्न चाहनुहुन्छ भने होइन, दादाको जस्तो ट्याटु हान्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ।
चाहनुहुन्छ भने हो त। ल आज चाहिँ चापी यो चाहिँ
पुरानोलाई नयाँ बनाइयो।
नयाँ बनाइयो, यस्तो पनि हुँदो रहेछ। यो चाहिँ अब मेरो नयाँ चापी। ल यस्तो दामी चापीको लागि चाहिँ यहाँ आउनु पर्यो, अनि छमछम नाचेर चापी बनाएर जानु नि पर्यो है।
पर्यो
ल thank you so much.
हजुर, Welcome.
ल
तिम्रोबाट आयो भने त डिस्काउन्ट पनि होला यहाँ त है।
डिस्काउन्ट त यहाँ त राम्रो गरेर पठाउनु पर्छ है।
डिस्काउन्ट त तपाईँको एकदमै धेरै।
उहाँको नाम लिएर चाहिँ मेन्सन गरेर चाहिँ आउनुभयो भने अब यति नै नभनौँ, तर हामी ह्याप्पी डिस्काउन्ट दिन्छौँ, यति
यस
यहाँ
कुरा बुझेर आउनु।
ओके। ल म फोन नम्बर राखिदिन्छु, त्यहाँ कल गरेर आउनु होला है त।
ओके।
ल सेवा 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 सेवा।
सेवा।
ल अब हामी डाइरेक्ट ताम्राकारमा गएर भेटौँला। चापी बनाएर अब दाजुभाइ डाइरेक्ट कता हुँदा यो
यो खोइ नयाँ रोड, नयाँ सडक भन्छ, न्यु रोड
न्यु रोड। ल अब दाजुभाइ चाहिँ ताम्राकार धमाका भइरहेछ अरे ताम्राकारमा, त्यहाँ आएको हो के?
हो र।
अब हो कि होइन त्यो त मलाई पनि के थाहा।
17 प्रो म्याक्स फ्रीमै बाँड्दैछ भन्दै सुनेको थिएँ मैले त।
त्यो त थाहा भएन, तर ताम्राकारमा चाहिँ पुरा दसैँको धमाका अफरहरू, अब त्यहाँ के के हो के के छ अरे क्या, त्यही भएर आएको।
ओके।
अब त्यहाँ दाइ भाइले अब के के उठाइन्छ त्यो मलाई थाहा छैन।
हो।
खै अब दाइले त 17 प्रो म्याक्स लिने लिने जस्तो छाँटकाट गरेको छ ओरेन्जमा। अब हेरौँ होइन दाइ।
हेरौँ हेरौँ, हानिदिने हो।
ल अब चाहिँ हानिदिने हो। कति पर्छ अरे अहिले?
3 लाख जस्तो होला।
3 लाख? आमामा, ल 3 लाखको आँट्ने भनेपछि त म पनि दब्नु भएन। अब हेरौँ धमाका के हो, अफर के हो।
तिमी त 1 TB किन्ने होला नि यार, म त 256 GB हो। गरिब।
256 नै आउँछ।
पेन्सन एक वर्षको पेन्सन जान्छ नि।
ल अब चाहिँ हामी डाइरेक्ट अहिले पार्किङ गरेर स्कुटर अनि हामी कहाँ जाँदैछौँ अरे दाइ? ताम्राकार कम्प्लेक्स
हार्ली डेभिडसनको स्कुटर नयाँ आएको रहेछ नि, त्यो पनि लन्च भएको।
स्कुटर ल अहिले चाहिँ हाम्रो यो कुन गल्ली अरे? यो आरबी कम्प्लेक्स होला सायद।
हो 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 हो।
यो धेरै पछि आयो यार आरबी कम्प्लेक्स। हो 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 हो। ल एकदमै दसैँको माहौल तातेको छ। ताम्राकार कम्प्लेक्स पनि म आइसकेँ। अब यहाँको चहलपहल माहौल तपाईँहरूले वरिपरि देख्न सक्नुहुन्छ। दसैँको खचाखच छ। अब हामी भित्र गएर हेर्छौँ माल सामानहरू। Let's go. यो पिङ्क कलरको सुटमा चाक पनि ठुमुक ठुमुक पार्दै अब भित्र जाउँ एक राउन्ड। वाउ कस्तो, सरी सरी बाबा, एकदम भेरी गुड दादा। आउनु एक राउन्ड मन्दिर पनि घुमेर स्वाट्ट जाउँ, के के हुँदैछ त्यहाँ गजब गजबका। ओ my God,
दादा रे दादा, मेरो बाबु राजा, welcome to Tamrakar complex. चतर चतर अनि हाम्रो प्यारो मेरो दाजु हजुरलाई एन्डी दादालाई पनि।
एन्डी दादा,
अनि
Krishna Parajuli AKA Chulbul Pandey is back.
यस
आमामा, यतिको चस्मा चाहिँ म पनि लाउने हुनु पर्यो।
पर्ने किन यस्तो?
ल के हुँदैछ?
सो सबैजनालाई स्वागत छ हाम्रो प्यारो प्यारो एके चक्लेटी बाई जोरा थापा च्यानलमा।
यस या या
हामी भर्खर छिर्दैछौँ, बाबु छिरिसक्नु छ ताम्राकार कम्प्लेक्स मिन्स ताम्राकार मोबाइल हबमा। अनि के को लागि आइएछ भन्ने कुरो त अब एकछिनपछि हामी कुरा गर्छौँ।
होइन, मैले सुनेर आएको है ताम्राकारमा दसैँ धमाका के के भइरहेछ भनेर।
हो,
अब त्यो दादाको मुखबाटै थाहा हुन्छ जस्तो छ।
स्पेसली आज हामी के को लागि भेट्दैछौँ बाबु?
आज त कुरै नगरौँ दादा, आज धेरै कुराहरू छन्, सरप्राइजै सरप्राइज छन्।
सरप्राइज सरप्राइज छ नि।
त्यो चाहिँ अब तपाईँले सर्लक्कै बताउनु पर्यो, देखाउनु पर्यो हाम्रो जनतालाई।
ल आउनु, एक चक्कर तपाईँलाई घुमाउँ, एक राउन्ड मात्रै घुमाउँछु होइन।
आमामामामामाम,
यो हो अहिले हाम्रो दसैँ तिहारको लागि धमाका अफर स्कुटर, अर्को छोटका माल, बटका माल, छोटका माल, यो माल, त्यो माल, के के हो, के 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 यो सब पायो।
यो बड्का माल, यो अरे यो सब पायो। यो के गर्दाखेरि पायो यो खास?
ताम्राकार कम्प्लेक्समा कुनै पनि
यस
पसलमा चाहिँ
यस,
फोन पर्चेस गर्दा हामी चाहिँ एउटा लकी ड्र कुपन दिन्छौँ।
यो यो यो
अनि ट्याक्क ताम्रा कम्प्लेक्समा कुनै पनि पसलमा मोबाइल किन्ने, अनि लकी ड्र कुपन लिएर आउने, अनि टाढा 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 पारेर चाहिँ सर्लक्क लाएर यहाँ हाल्ने।
यहाँ हाल्ने, वाउ, हाल्ने यहाँ,
यहाँ हाले पछाडि यसको फेरि लकी ड्र चाहिँ हामी अलि दसैँ तिहार पछाडि गर्छौँ, छठमा गर्छौँ।
वाउ,
अहिलेलाई चाहिँ एउटा सानो स्वागत कार्यक्रम गरौँ। उहाँ हाम्रो बाबु हुनुहुन्छ अहिलेको यो ताम्राकार कम्प्लेक्सको अथवा हामी ताम्राकारका मोबाइल व्यापारी मिलेर अनि प्लस हाम्रो यहाँको अनरले चाहिँ यो दसैँ तिहारको बम्पर धमाका मेला स्टार्ट गर्नुमा चाहिँ हाम्रो बाबुको धेरै ठुलो साथ छ।
यस,
सो यसो इन्जाम गरौँ है।
ओके, नमस्कार है। ल म डोना, यता हाम्रो एन्डी गुरुङ दादा।
अनि हाम्रो एन्डी दादा हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, अनि one of the legend man पनि हुनुहुन्छ।
यस,
अब फेरि हाम्रो एकै चक्लेटी बोयको फेरि एकदमै एकदमै राम्रो दाजु, धेरै बोल्न आउँदैन, धेरै नजिकको।
मेरो धेरै नजिकको, नजिक प्यारो प्यारो मान्छे।
ल पहिला चाहिँ हामी सम्मान गरेको बाबु, यसो फेता खाता त घाँटीमा नबसेको राम्रो देखिएन।
वाउ, हो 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 हो, गरौँ गरौँ।
ल सुरु गर्नु बाबु, हजुरको हातबाटै सुरु गरौँ। सर्लक्कै गर्नु पऱ्यो नि त अब, यो त ताम्राकारको म्यानेजरबाट सुरु हुनु पऱ्यो।
यो लाउने लाउने लाउने, चदर चदर हो,
चतर ल सुरु गर्नुहोस्, दाइलाई लाउनुहोस्, भाइलाई लाउनुहोस्, एन्डी दाइलाई स्वागत गरौँ है।
लाउनु पर्यो। ल
अब कृष्ण दाइलाई पनि माया गर्नुहोस्।
माया गरौँ।
ए मेरो बाबुले चाहिँ दाइले बाबुलाई लाउनु पर्यो है, बाबुले मलाई लाउनु पर्यो, यसरी मिलेर काम गर्नु पर्यो।
ल ल, ल ल ल, यता चाहिँ मैले लगाइदिनु पर्यो।
यता चाहिँ यता लाउनु पर्यो है। हो गाह्रो छ, मिलिजुली गरौँ।
ल ल ल, मिलिजुली गरौँ न भाँडाकुटी जस्तो।
ल ल एकचोटि हात पनि हानौँ।
ल ल ल, ह्याप्पी।
यसलाई भन्छन् दाजुभाइको माया। एकै चक्लेटी बोय डोना थापा अनि एकै चक्लेटी बोय मिस्टर चुलबुल भेटिसके पछाडि त बाँकी छ अरू त के भनौँ, दादा रे दादा।
दादा रे दादा भइहाल्यो।
हो हो हो, यस,
अब हामी के गर्छौँ भने बाबु, स्पेसल्ली ताम्राकार कम्प्लेक्समा जो अहिले हामीले चाहिँ यो भव्य र भव्य एकदम धमाका अफर सुरु गरेको छ, त्यो धमाका अफरको बारेमा अलिकति जानकारी गरौँ हामी है।
ओके ओके,
कुनै पनि पसलबाट, यस्तो मेरोबाट मात्रै होइन, ताम्राकार कम्प्लेक्स होल कुनै पनि पसलबाट चाहिँ मोबाइल पर्चेस गर्दा तपाईँले एउटा लक्की ड्र कुपन पाउनुहुन्छ।
यस, होल।
अनि त्यो लक्की ड्र कुपन ल्याएर चाहिँ ट्याक्कै यहाँ हाल्ने, अनि दसैँ र तिहारको छठ पछाडि चाहिँ हामी लक्की ड्र गर्छौँ।
हो हो, यो ढोलमा हाल्ने।
त्यसमा चाहिँ विनर को हुनुहुन्छ मलाई पनि थाहा छैन। त्यो भाग्यशाली व्यक्तित्वको लागि हामीसित अब देखाउँ, माल देखाउँ है।
ल, हामीसित यो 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 प्रथम, यो मैले नै जिते यस्तो गरेर चढ्नु पर्यो।
एकदम पहिलो पुरस्कार बाबु, यो एक चढ्नु पऱ्यो नि त, प्रथममा चाहिँ तपाईँ पाउनु पऱ्यो। अब यसमा चाहिँ ठ्याक्क लाएर एके चक्लेटी बोय
अरे ल, आम्मा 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 आम्मा, ओए माथि देखाउ न त्यहाँ दर्शकहरू।
या एकचोटि सर्र घुमाइदेऊ। ताम्राकार कम्प्लेक्सको झिलिमिली पनि देखाइदियो त के छ यहाँ हरियाली।
यो जे होस् मैले जिते जत्तिकै गरेर बस्नु पर्यो पर्यो।
अनि पर्यो यो भनेको हाम्रो फर्स्ट है, पहिलो पुरस्कार चाहिँ यो हुनेवाला छ। अब दोस्रोतिर लागौँ।
यस, दोस्रो के छ यो दोस्रो?
दोस्रोमा चाहिँ एकदम बड्का माल बाबु, यो त फेरि तपाईँभन्दा पनि हल्को छ यार, हाइट नाप्नु त एकचोटि।
ओ my God, हो त नि यार। ल यार,
ल यो झन् बड्का माल,
यत्रो
माथि चढ्नु पर्यो।
माथि चढ्नु पऱ्यो क्या यहाँ।
बाफ्रे, यत्रो लामो माल कसले हात पार्ने होला यार, हेर यत्रो लामो।
दादा रे दादा, कसले हात। अब तेस्रोमा फेरि यहाँ छ फेरि।
वाउ,
अब दाजुभाइको यो टिलिक्क चुलबुल र बुलबुल लगाएको सुट टल्काउनुको लागि
यो
यो तेस्रो।
यो
अर्को आयो माल, यसलाई उठाउँदा दुई भाइले यहाँ राखु त।
यो के आयो?
यो आयो फेरि 43 इन्चको एलइडी।
आमामामामामामामा, सिजी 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 सिजीको 43 इन्चको यो।
दादा सिजीको 3-4 सिसीको बड्का माल, बड्का।
अरे यो बड्का
अब लागु छोटकातिर लागौँ।
लागु लागु लागु,
अब आयो छोटका, यहाँ छोटका फेरि छोटकालाई पनि उसालै देखाउनुपर्छ हामीले।
कता छ छोटका? वा वाउ, ल
यो हो फेरि छोटका माल, बडा गजबको माल। ट्याक्क यसमा चाहिँ सिजीको माल टक्क यहाँ राख्ने, यहाँबाट तल र सुर्र पानी खाने होइन त।
सिजीको माल, ल गजब।
आउँ यता, छोटका माल के
वाउ, हो ए अर्को पनि छ अझै, के आयो यो?
अर्को त छ अझै। अब यहाँ आयो फेरि घर टिलिक्क पार्नु पर्यो नि त नि। यसलाई के भन्छ यो?
अरे यो vacuum
ए vacuum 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 vacuum. ल अर्को आयो भ्याकुम।
Vacuum vacuum.
Vacuum लाउनुपर्छ यहाँ ताम्राकार कम्प्लेक्समा पनि भ्याकुम लाउनुपर्छ। अर्को के छ त माल आउँदा हेरौँ।
ल अझै, ए अझै अर्को पनि
अर्को रहेछ, अर्को रहेछ। यो आयो, के हो यो? ए माइक्रो, के त गर्नु छ त मर्का माल त।
Micro oven.
ल यो आयो माइक्रो ओभन। दादा रे दादा, के हो यो माल?
अरे के के आयो?
के के आयो माल यहाँ?
हो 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 हो,
के छ त अर्को? अब एउटा फ्यान आउन बाँकी छ।
कता छ फ्यान? त्यो त ए त्यो घरमै छोडियो क्या?
फ्यान चाहिँ अब बेलुकी आउँछ। एउटा बाइक अर्को आउन बाँकी छ, त्यो चाहिँ फेरि तिहारमा
वाउ, यो ताम्राकारले नै उपलब्ध गराउनुहुन्छ।
उपलब्ध गराउनु।
वाउ, ल
अब हामी एक चक्कर के गर्छौँ भने एक राउन्ड चाहिँ हामी यो ताम्राकार कम्प्लेक्सभित्र पसलहरूले चाहिँ, जस्तो यो चाहिँ हाम्रो ताम्राकारको मोबाइल व्यापारी प्लस हाम्रो ताम्राकार कम्प्लेक्सको अनरको तर्फबाट यो माल।
या
अब पसलभित्र यसो भिजिट गरौँ, यहाँबाट सुरु गरौँ त के के छ यसो एक राउन्ड ताम्राकार पनि घुमौँ न। अर्काको देश मलाई
साको देशमा लैलै सम्झनाको नि मैलै सयपत्री फुलेको आँगन रातो अचेटा जमरा लगाए उता मेरो आँसुको धारा यता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। ए हेलो, ल
बाबु नमस्ते, नमस्ते दाजु नमस्ते। के छ त हाम्रो, के छ तयारी, के छ
ए
सबै ठिक छ।
तयारी गजब छ। ल ल, दसैँमा शुभकामना हो एप्पल स्टोर।
तयारी? गजब छ। यता एप्पल ल दसैँको धेरै धेरै शुभकामना। ल
ल
अरू अरू भिजिट गरौँ, अरू भिजिट गरौँ। अब यसरी लागौँ हामी।
ए ल ल, म आउँदा।
हेलो,
नयाँ दाम्पत्य जीवनको शुभकामना है, ढिला भयो भने है।
हस्, thank you, thank you so much.
ल एकदम तपाईँको ठुलो फ्यान।
हस्, thank you so much. हस्, thank you, thank you.
Happy बाबु दसैँको शुभकामना फालिदिनुहोस् पसललाई पनि एकचोटि।
ल होइन, गजब गजब, यो दसैँमा करोड करोडको व्यापार होस्, करोड करोडको है।
यसो बाबुले शुभकामना फालिदिनु, व्यापार राम्रो छर्नुहोस्।
हार्दिक मङ्गलमय शुभकामना, बडो गजब होस्, करोड करोडको व्यापार होस् है योपालि है। ल गजब गर्नु होला।
ल छोटो मिठो, छोटो मिठो है।
ल हस्,
ए ल ल यहाँ पनि बधाई शुभकामना फालिदिउँ दसैँको।
ल विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।
ल छोटो मिठो भेटघाट मात्रै बाबु है,
ल ल मालहरू कडा छ, दामी गर्नु होला।
गाह्रो छ, गाह्रो छ। दाजु हजुर ल विजय दसैँको धेरै शुभकामना।
ल
योपालिको दसैँ एकदम सभ्य र भव्य होस् अनि राम्रो व्यापार होस् है दाजु।
ल हस् हस्, ल ह्याप्पी दसैँ तपाईँहरूलाई।
अब हामी के गर्नु, धेरै शुभकामना है।
विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूलाई। यो दसैँ बबाल होस् तपाईँहरूको है, राम्रो व्यापार होस्, करोड करोड।
बबल एन्ड धमाल ओके ल let's go.
हस्, thank you.
ल
विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
सम्पूर्णलाई भाइहरूलाई
यो दसैँमा करोड करोडको व्यापार होस् है।
शुभकामना।
ल सबै यो सेल्फी त बाबु 2 करोडको हान न यार।
सेल्फी जान्छ अहिले फुर्सदले बाबु है।
ल
ल एकचोटि जाउँ,
आज हान्नै पर्यो, हान्नै पर्यो। माताश्री राम्रो गर्नु होला, अरब अरब कमाउनु होला।
राम्रो गर्नु होला है। ल शुभकामना दसैँको।
ल ल ल ल ल।
होइन फोटो हाल्नु केही हुँदैन।
के हो यार जियो मोबाइल त आज यार, के हो यो? वाउ, कस्तो दामी। बुलबुल पाण्डे अलरेडी रेडी, रेडी अवस्थामा।
रेडी के हो यो बाबु? चिज
आम्मामा,
यो माल हेर्नु, माल अब दसैँ आइरहेछ।
मलाई त यार यो माल भन्दा पनि यो माल के आयो यार टाउकोमा,
कडा कडा माल लिएर बसेको छ त यहाँ त हाम्रो
के के हो यो यार? आज त अचम्मको आयो यार, यस्तो पनि छ त यार।
चिज।
यहाँ 7 प्लसदेखि 17 प्रो म्याक्ससम्म छान्ने छान्ने।
आम्मामा, यस्तोसम्म है, बाफ्रे। यो सबै के हो यो हाम्रो
ए त्यो अघिको चिज आएको थियो त, त्यो देखाउनु त पऱ्यो नि त एकचोटि त यार।
यो हाम्रो
के हो, के चिज आयो?
अनबक्सिङ उसलाई लिएर आएको छ।
अनबक्सिङको ल ल ल्याउनु त ल्याऊ।
ल ल्याउँ त ल, के हो त्यो यार?
ल यसलाई
मालहरू त लटरम्मै। आमामामामामा, यो चाहिँ के हो यो दसैँ
दसैँ अफर हो, एकदम धमाका अफर हो है,
धमाका अफर यो पायो, कुनै पनि सामग्री किन्दा पायो।
पायो।
तर खै नयाँ मालहरू के छ यो? जियोले के गर्न सकेन कि के हो? के
बाँकी छ नि त सरजी यार।
के हो यो?
17 प्रो म्याक्स सुन्तला कलरमा।
हजुर,
अरे दादा यो के हो? च्यातौँ अनबक्सिङ हानौ, ठोकिदिउँ के हो?
छोकिदिउँ। त्यताबाट ट्याक्क।
यसरी गरौँ नि त।
अरे वारे बा, नजिकबाट देखाउन
अरे बाबु नजिकबाट देखाउनु बाबु, खै त यार पटेका सटेका फोड न यार।
पटक्क फुट्नु पर्ने हातमा लिएर। अला अरे रे बाबा रे बाता,
हेरौँ त आज 17 प्रो म्याक्स अस्ति भर्खर लन्च भएको चकोलेटीको हातमा यसरी आउनु पनि ठुलै कुरा हो है हजुर। हेर्नु त, ल हेर्नु त हजुर, कस्तो सिल्की।
चिज त क्या रहेछ है। आमामामामामा, सिल्की। खोइ म पनि छुन्छु त, मैले पनि छोसेन बाबु।
अरे ओहो, तपाईँ छुँदा अलिकति खस्रो होला कि?
अरे हो,
कस्तो राम्रो माल यार, आहा।
कस्तो राम्रो माल।
ल हेर्नु त, यो जुजु धाउ जस्तै क्या, मलमल परेको
चिप्लो
अरे
चिल्लो कति।
चिप्लेर जाला कि जस्तो
ल हेर्नु त, हो यो कस्तो राम्रो मोबाइल यार। अब यो के हो?
यसको लागि फेरि अब जियोमा चाहिँ अनि देखाउनु पऱ्यो नि त्यसो हल्का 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 हल्का।
ल हेर्नुहोस् है, अब यो त अब दिनु पऱ्यो नि यसको।
अनि आया
आया खै त अनि ताली खै त यार, यो ताली हुनु पऱ्यो नि त। अनि मालको सुन्तला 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 आइसक्यो क्या।
फाइनल्ली सुन्तला अनबक्सिङ भइसकेको छ।
कस्तो छ फेरि हेर्नु न माल।
माल
अरे होला अरे क्या, फेरि 17 प्रो म्याक्स होला अरे क्या।
होला होला अरे
ल हेर्नु न, होला लेखिरहेछ यहाँ। ल अब 17 प्रो म्याक्सको प्री बुकिङ स्टार्ट भइसकेको छ जियो मोबाइलमा।
ल
यो दसैँ लगत्तै सरर फाल्ने तयारीमा छ। के के हो र लगत्तै र एकदम स्पेसल अफर चाहिँ यहाँ के रहेछ भने मलाई पनि मन पर्यो है।
तयारी एकदम दसैँको लगतै
77वटा जिल्लाबाट जो पनि यहाँ मोबाइल एक्सचेन्ज गर्न आउँदै हुनुहुन्छ, 17लाई air ticket one way free रे, टु वे चाहिँ होइन, तपाईँले वान वे चाहिँ गर्नु पर्यो, तर वान वे चाहिँ उहाँहरूले नै टिकट उपलब्ध गराइदिनु हुनेछ, त्यसको चार्ज तपाईँहरूलाई उहाँहरूले प्रोभाइड गर्नुहुन्छ।
चाहिँ होइन।
यस
यो 17 यो सुन्तला साथमा आउँदाखेरि चाहिँ एउटा टिकट फ्री पायो होइन, ट्राभलिङ टिकट पायो, त्यही पनि उडेर, फेरि गुडेर होइन।
यस पायो पायो, उडेर गुडेर होइन।
वाउ यार, यस्तो हुनु पर्यो क्या।
जियो मोबाइलमा चाहिँ 17 प्रो म्याक्स एक्सचेन्ज गर्न आउनु हुनुहुन्छ भने अप डाउनको टिकट, एयर टिकटमा एउटा टिकट चाहिँ जियो मोबाइलको तर्फबाट पायो।
पाएँ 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 पाएँ।
बाँकी दसैँको अफरहरू त छरपष्टै छँदैछन्, स्पेसल्ली 17को लागि। अब यो 17 ठ्याक्कै अफिसियल्ली लन्च हुँदैछ केही समय पछाडि, दसैँको 10-12 दिन अगाडि, तिहारभन्दा अगाडि नै आउँछ।
यस
सो प्री बुकिङ त खुल्ला भइसकेको छ। अहिले हामीसित लिमिटेड एकदमै सुरुमा चाहिँ, किनभने प्री बुकिङ गर्नुपर्ने हुन्छ, त्यस्तो क्वान्टिटी हुँदैन सुरुमा, यसो 100-150 पिस भागमा पर्ला मेरो। अब त्यसको लागि चाहिँ प्री बुकिङ अहिलेदेखि नै सुरु।
यस,
सो अनि आउनुहोला जियोतिर। 77 जिल्लाबाट आउँदाखेरि यो रातो पहेँलो चारवटा कलर आउँछन्। अहिले यो चाहिँ जस्ट एउटा अनबक्सिङको लागि चाहिँ आएको थियो।
आइसक्यो। या
अरू कुरा मेरो बाबुबाट थोरै केही।
यस, होइन अब गजबको गजबको। अब यहाँ सेकेन्ड ह्यान्ड फोनहरू पनि तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुभयो दसैँमा होइन। सो आइफोन 7देखि लिएर म छक्क परेँ, यहाँ 7 पनि देखिरहेको छु मलाई मनपर्ने, एक्स पनि मलाई मनपर्ने। अब यहाँ 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20सम्म चाहिँ होइन, तर 17सम्म चाहिँ हो नि त।
13, 14, 15, 14 सरलकै सरलकै 17सम्म।
तपाईँहरू आउनुहोस्, भरपुर मजा लिनुहोस्। अब यो त फोन किन्दाखेरि यस्ता यस्ती त सिम्पल क्या, तपाईँहरू केटाकेटी जस्तो तपाईँहरूलाई त्यही पनि हुन त यो 2-4 करोडको माल हो, त्यही पनि उहाँहरूले उपलब्ध गराइदिनु हुन्छ कि के हो?
ए यी केटाकेटी ल
हो नि,
हो नि।
हो नि त, हो नि हो नि, रेस्ट गरौँ, आउँछौँ।
ल अब एकछिन हामी रेस्ट गरौँ, फेरि हामी एकछिनमा भेट्छौँ।
चत्तर
चतर
चतर चतर।
दसैँको हार्दिक मङ्गलमय शुभकामना।
मङ्गलमय शुभकामना हजुरलाई पनि एकदम मङ्गलमय शुभकामना, हजुरलाई पनि एकदम के छ एकदम हजुरलाई पनि शुभकामना, धेरै धेरै
ल ल, एकदम गजब
योपालि एकदम एकदम
प्रगति होस्। बुढा सरको त म फ्यान पनि हुँ, म्युजिक Video अझै राम्रो जाओस्, बढोस् बढोस्, नाचेको एकदम खुसी भएको मात्रै देखेको छु, अझ
हजुरहरूको। हस्, thank you. हस्, thank you, thank you.
बाबु पनि मोडलै हो नि त,
होस्।
ए वाह, ल
बाबुले नि हाल्नु एउटा भिडियो क्या नि, त्यही भएर पसलको नामै हेर्नु न के छ, मिस्टर मुभी।
अलिक सानो मोडल पऱ्यो म चाहिँ। मिस्टर मुभी
मिस्टर मुभी। ल तपाईँहरूको पनि।
ल मेरो भिनाजु उहाँ, मेरो सबैलाई चिन्नुहोस् तपाईँ।
ए वाह, ल ए हस् हस् हस्,
हाम्रो मिस्टर मुभी टिमहरू
उहाँ सिजना खत्री हाउडे माया सिङ्गर
ए हस्, नमस्ते। ए वाह, ल ए वाह, कस्तो गजबको। ल हार्दिक मङ्गलमय शुभकामना दसैँको है, ह्याप्पी दसैँ।
हजुरहरूलाई पनि ह्याप्पी दसैँ।
ल ल बाउ, ल दसैँको शुभकामना।
हजुर बाबु,
योपालि के हो अरे हाम्रो यो मिस्टर मोबीले लगभग कति 2 अरबको कारोबार गरोस्
ए Nice to meet you.
Minimum पनि ल है त,
मिनिमम क्या त्यो। ल हस् हस्, खुसी लाग्यो भेटेर है। हस् हस् हस्, thank you. हस्, मोबाइल किन्यो? ल अब भाग्यशाली तिमी पनि हुनसक्छ यो स्कुटर, बुझ्यौ? त्यहाँ कुपन हाल्यो है मम्मीले, अब त्यो च्याट्ट कुपन आयो भने तिमीले जित्यौ भने सकियो, फिनिस है। अरू रुँदै बस्छन्, तिमी चाहिँ स्कुटरमा हाँस्दै दौडिने। ओके, ल तिमीलाई गुड लक, बेस्ट विसेस।
चतर चतर भनेको
खै त चतर चतर भनेको च्यादर च्यादर। ल सो अलमोस्ट आजको हाम्रो भ्लग हामी एन्डतिर आइसक्यौँ र ताम्राकार कम्प्लेक्सको धमाका अफरहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सो तपाईँहरू केही मोबाइल या अरू केही सामग्रीहरू लिन चाहनुहुन्छ र यस्ता यस्ता मालहरू पनि जित्न चाहनुहुन्छ भने चाहिँ अभियसली तपाईँहरू आउनुहोला अनि यहाँ एकचोटि भिजिट पनि गर्नुहोला। एकदमै माहौल तातेको छ, तातेको बेलामा आउनु पर्यो। र अब दादाहरू सबैलाई यहाँ ताम्राकार कम्प्लेक्सको टिमलाई अग्रिम शुभकामना यो मङ्गलमय विजया दशमीको, प्लस यो पालि व्यापारहरूले आकाश चुमोस्।
धन्यवाद।
Good luck, च्यादर च्यादर।
चतर
ल लास्टमा चाहिँ दादा के छ?
एकदमै। अब यहाँनिर अहिले डरलाग्दो होइन तपाईँहरूले अफर राख्नु भएको रहेछ, एकदमै गजबको छ।
हजुर दाइ, गजबको छ,
मलाई परे पनि हुन्थ्यो, छैन मसँग साधन, गरिब।
हुन्थ्यो पर्छ दाइ। एउटा मोबाइल किन्ने, एउटा कुपन खसाल्ने,
17 प्रो म्याक्स मात्रै किन्नुपर्ने हो कि अरू किन्दा पनि हुन्छ?
दाइले त 17 प्रो म्याक्स किन्न पर्छ
म त ओप्पो सोप्पो हानेर स्कुटर तार्ने विचार गरेको छु कि रे।
होइन दाइ, 17 प्रो म्याक्स चाहिँ हान्नुपर्छ।
ल राइट, ठिक छ। अब हामी यहीँ नै किन्छौँ, जे किने पनि, किनकि यस्तो शानदार उपहार राख्नु भएको छ, त्यसको लागि पनि किन्नुपर्ने हो।
या
म पोखरा जान्छु, त्यहाँबाट फर्किन्छु, अनि फोन किन्छु,
फर्किन्छु,
फोन किन्छु,
क्यास दिन्छु भने दिनुहुन्न, क्यास टिकटको सट्टामा त्यो पनि मिल्यो।
किन नदिने दाइ, मिल्यो नि, मिल्यो, त्यो पनि मिल्यो।
त्यो पनि मिल्यो। ल
ल म आफै काट्छु टिकट, पाइयो।
सो अब हामी चाहिँ लगभग लगभग भिडियोको अन्त्यमा आइसकेको छ। अनि सर्वप्रथम त म पनि हाम्रो ताम्राकार मोबाइल कम्प्लेक्सको अनर प्रदीप रत्न ताम्राकार अनि हाम्रो उदय रत्न ताम्राकार दाजुहरूलाई चाहिँ धेरै धेरै शुभकामना, अग्रिम दसैँको धेरै शुभकामना। अनि योपालिको मेला चाहिँ एकदम भव्य रूपमा चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो अनि उहाँलाई चाहिँ मैले ठुलो सपोर्ट गरिरहेको छु योपालि।
जहिले पनि यहाँ के हुन्थ्यो भने ताम्रा कम्प्लेक्समा चाहिँ प्राय यहाँको ताम्राकार मोबाइल एसोसिएसनबाट चाहिँ प्राय मेलाहरू हुन्थ्यो। योपालि चाहिँ अनर अनि म मिलेर चाहिँ अनि हाम्रो ताम्राकार मोबाइलका व्यापारीहरू मिलेर चाहिँ एकदम भव्य तरिकाले चाहिँ योपालिको मेला चाहिँ हामीले सुरु गरेका छौँ। सो सबैजना भिजिट गरिदिनु होला ताम्रा कम्प्लेक्समा। आजको कम्प्लेक्स होइन, आजभन्दा 18देखि 20 वर्ष पुरानो कम्प्लेक्स हो। यो कम्प्लेक्सको त फेरि हाम्रो त फेरि अडियन्स मात्र होइन, हाम्रो कस्टमरहरू चाहिँ बीसौँ वर्ष कस्टमरहरू हुन्छ। हाम्रो पनि के छ सपना भन्दाखेरि यो पालिको अथवा चाहिँ एकदम भव्य होस्, व्यापार पनि यहाँको सबैको राम्रो होस्। अनि स्वदेश अथवा विदेशमा रहनुहुन्छ अनि नेपाल आउँदै हुनुहुन्छ भने विदेशतिर मोबाइल किन्नु पर्दैन, दुबई भयो दुबईमा किन्नुहोस्, त्यो बाहेक नेपालमै सस्तो छ, यहीँ राम्रो छ। आइफोन चाहिए यहीँ छ, सामसुङ चाहिए यहीँ छ। सो सबैजना भिजिट गर्नुहोला अनि त्यहाँपछि यो मेलाको भरपुर आनन्द लिनुहोला। त्यसको लागि देखिहाल्नुभयो उपहारहरू हाम्रोमा के के राखेको छ। धमाका अफर स्कुटर छ, फ्रिज छ, वासिङ मेसिन छ है, या फ्यान छ, एलइडी छ, सबै कुरा छ। त्यसकारण सबैजना भिजिट गर्नुहोला ताम्राकार कम्प्लेक्समा। म कृष्ण पराजुली, तपाईँको एकदम प्यारो मान्छे भन्दै यो भिडियोलाई हामीले यहीँबाट अन्तिम गरौँ, होइन त मेरो बाबु?
हो, आमामा।
एकचोटि चाहिँ हक गरौँ।
मकै भट्ट के पड्किन्छ यार तावामा, त्यस्तो पड्क्यो यार। ल ल
ल लास्टमा एकचोटि हामी फेरि हाम्रो आफ्नै
पारा 76 76।
आफ्नै पारामा